आज फेरि भारतले लिपुलेख, लिम्पियाधुरा, कालापानी, सुस्ता, गुन्जी, कुटी, नापी, ट्याङ्कर भन्ज्याङ, दार्चुला जस्तो भूभाग, नालापानी जस्तो भूभाग भारतले मेरो भन्दैछ। नेपालसँग पर्याप्त प्रमाणहरू छैन नेपालको यो हो भनेर। तर सारा संसारलाई थाहा छ लिपुलेख, लिम्पियाधुरा नेपालकै भूभागहरू हो। दार्जिलिङ, सिक्किम पनि नेपालकै हो, काङ्गडा टिस्टा पनि नेपालकै हो, कुमाउँ, गढवाल, देहरादुन सबै नेपालकै हो भन्ने कुरा सबैलाई थाहा भएको कुरा हो। तर विशेष गरी चाहिँ हामीले अहिले उठाएको मुद्दा चाहिँ लिपुलेख, लिम्पियाधुरा, कालापानी, सुस्ता, गुन्जी, कुटी, नापी, ट्याङ्कर भन्ज्याङ, दार्चुलाको हो। हामीले यसरी लगातार यो मुद्दा उठाइराख्दाखेरि भारतले अनाकानी गरिराख्दा दुई तिहाईको सरकार चाहिँ किन डराउँछ क्या है? के रविलाई जेल हाल्न मात्रै षड्यन्त्र गर्न यिनीहरू शक्तिशाली हो, नडराउने हो? भारत र चाइनासँग किन डराउँछ? भारत र चाइनाले दुईटा देशको स्वार्थको लागि नेपाली भूभाग प्रयोग गरेर व्यापारको लागि नाका खोल्ने भनेर यसरी प्रयोग गर्न खोजिरहेको छ। यसको मतलब हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ कि चीन र भारतले नेपाललाई हेपिरहेको छ। केही सोचेको छैन, एउटा देश नै सोचेको छैन यिनीहरूले, विशेष गरी भारतले। भारतले त नेपाललाई चाहँदै चाहँदैन कि यो एउटा स्वतन्त्र देश हो भनेर, एउटा भारतको अङ्ग हो, यो भारतको एउटा अङ्ग हो भनेर मात्रै चाहन्छ कि भारतले। तर त्यो होइन। नेपाल देश बन्दाखेरि त भारत पनि बनेको थिएन, कुनै संसारै बनेको थिएन। संसारभरि 16वटा देश थियो होइन, 16वटा देशमा 17 नेपाल पनि थियो। त्यतिखेर चाइना, जापान, इन्डिया, पाकिस्तान, बङ्गलादेश होइन, कोरिया, रुस, यस्तो कुनै देश पनि बनेको थिएन। यस्तो देशहरू थिँदै थिएन, देशै थिएन, देशै इस्टाब्लिस भएकै थिएन। त्यसैले के भन्न खोज्दैछु भने मैले भन्न खोजेको कुरा चाहिँ होइन, त्यसो भए हामीले नेपाल देश अब गुमाउनु पर्ने हो। हामीले के भन्न खोज्दैछौँ भने यो भूभागहरू हाम्रै हो, जसरी नै फिर्ता ल्याउनु पर्यो। दुई तिहाईको चोर सरकार किन डराउँदैछ? केपी ओली त ठुल्ठुलो भाषण दिन्छ त, चुनाव जित्नलाई मात्रै यिनीहरूले भाषण दिएको रहेछ नि त अहिलेसम्म त। अब स्पष्ट रूपमा बुझ्यो होइन। अन्तर्राष्ट्रिय कोर्टमा गएर किन, अदालतमा गएर किन यिनीहरूले ढोका ढकढकाउँदैन? तर यिनीहरूकै काण्डहरू धेरै छ। रवि लामिछानेलाई लगेर जेलमा यिनीहरूले झुटो मुद्दा र झुटो आरोपमा थुनेको छ। अनि यिनीहरू अन्तर्राष्ट्रिय अदालत किन कसरी जान सक्छ? जानै सक्दैन। यिनीहरूले ठुल्ठुलो गल्तीहरू, अपराधहरू गरेको छ। यिनीहरू नै चोर हो, यिनीहरूले नै बेचेको हो। लिपुलेख, लिम्पियाधुरा यिनीहरूले नै बेचेको। यिनीहरूले बेचिसकेपछि कसरी जान्छ? भारतसँग कति पैसा खाएको छ यिनीहरूले, भारतलाई कस्तो सम्झौता गरेछ यिनीहरूले, भारतमा गएर कस्तो सम्झौता गरेछ? शेरबहादुर देउवा चोर र केपी ओली र प्रचण्डै गएर कस्तो त्यहाँनिर यिनीहरूले सन्धि गरेको छ। परराष्ट्र मन्त्री आर्जु राणा गएर त्यहाँ कस्तो सन्धि गरेको छ, लिपुलेख लिम्पियाधुरा तैँ राख, तर हामीलाई प्रधानमन्त्री बनाइदिइराख्नु पर्यो, सत्ता चाहिँ हाम्रो फेभरमा रहिरहनु पर्यो भन्ने यिनीहरूले यो षड्यन्त्र गरेर सन्धि गरेको छ। यस्तो षड्यन्त्रसम्म यिनीहरूले गरेको छ, सन्धि पनि गरेको छ। भनेपछि नेपालको भूभागलाई यिनीहरूले कतिसम्म खेलाँची सोचेको रहेछ त। नेपाली जनताको, नेपालको राष्ट्रको हितको कुराहरूलाई यिनीहरूले कतिसम्म व्यवस्था गरेको रहेछ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। अब पनि हामीले नबुझ्ने, तराई, मधेस, पहाड जुनसुकै जात जातिहरू होस्, अब देशको लागि लड्ने बेला भइसकेको छ। देश र साँचो युवकको लागि, देश बनाउने युवकको लागि लड्ने बेला भइसकेको छ। अब एक डिका हुनु पऱ्यो क्या। आउनुहोस् न, तपाईँहरू के नेपालको नागरिकहरू होइन? हातमा हात मिलाउँ, अब हाम्रो भूभागहरू बचाउँ, निर्दोष व्यक्तिहरूलाई बचाउँ। तपाईँहरूलाई अलिकति दया माया पनि छैन, आफ्नो स्वार्थ मात्रै। भोलि नेपालै रहेन भने, देश बनाउने युवाहरू नै रहेन भने के को लागि तपाईँहरू कसको लागि बाँच्नुहुन्छ? कसको लागि बाँच्ने? आउने पुस्ताहरूको लागि कसरी बाँच्न सक्नुहुन्छ? आउनुहोस्। भारतले अत्याचार गरेको छ इन्डियाले। इन्डियालाई भन्न चाहन्छु, गो ब्याक इन्डिया। नरेन्द्र मोदीज्यू, थोरै हिन्दीमा कुरा गर्छु। लिपुलेख, लिम्पियाधुरा, कालापानी, नालापानी, सुस्ता, गुन्जी, कुटी, नापी, ट्याङ्कर भन्ज्याङ, दार्चुला तुम्हारा हिस्सा नहीं है, वो नेपाल का है।
ये बात समझना। वीर गोर्खाली नेपाली जो आर्मी है ना, 1,60,000 आर्मी तुम्हारा इंडिया को हम लोगों ने दिया है, क्योंकि तुम्हारा देश को सुरक्षा कर सके। अभी तुम हमारा जो लिपुलेख लिम्पियाधुरा कालापानी तुम लूट रहे हो, ये सही बात नहीं है। जो गोरखा आर्मी है वो हम लोग वापस भी बुला सकते हैं। वापस बुलाने के बाद तुम लोग को तुमका हालत क्या होगा, पाकिस्तान बांग्लादेश क्या करेगा, ये सोचो। चाइना तो डरपोक था, तुम्हारे साथ मिल गया, अभी मुश्किल नहीं है, चाइना से भी हम लोग लड़ सकते हैं। वीर गोर्खाली हम लोग नहीं डरते मरने से मारने से। छोटा देश है, पावर नहीं है, कुछ भी नहीं है, ये मत समझना। दुनिया में नेपाल ने हिटलर को तक चैलेंज दिया है, हिटलर को तक ये कहना बाध्य बना दिया, नेपाली गोरखा आर्मी होता तो मैं दुनिया कब्जा कर सकता, ऐसा बोलता था हिटलर। ये मत सोचना तुम्हारे पास न्यूक्लियर वेपन्स है, तुम्हारे पास वेपन्स ज़्यादा है, ये मत सोचना। जो वेपन्स है तुम्हारा देश में गिरेगा। समझ में आता है तुमको? नेपाली को कमजोर मत समझना। तुम लोग का जो दादागिरी है ना, ये बंद कर। लिपुलेख लिम्पियाधुरा नेपाल को वापस कर, ये तुम्हारा नहीं है। ये वीडियो के मार्फत मैं तुमको बोल रहा हूँ, नेपाल का जो लिपुलेख लिम्पियाधुरा है जो वापस कर, नहीं तो युद्ध शुरू होगा। म्यांमार तेरे साथ गुस्सा है, श्रीलंका तेरे साथ गुस्सा है, बांग्लादेश तेरे साथ गुस्सा है, नेपाल गुस्सा है, पाकिस्तान गुस्सा है तेरे साथ। अभी इतना भी जितना छोटा छोटा कंट्री है ना, ये छोटा छोटा कंट्री अपने आप में युद्ध करने में मैदान में आ गए ना, जंग में आ गए ना, जंग करने आ गए ना, तुम नहीं रहोगे, ये समझना। तुम्हारा वेपन्स भी कुछ नहीं काम नहीं आएगा, तुम्हारा वेपन्स तुम्हारे देश में गिरेगा, ये मत समझना। जो नेपाल का जो नेता है ना, जो कुत्ता लोग का केपी और शेरबहादुर देउवा और गगन थापा, परराष्ट्र मंत्री आरजू राणा को तुम लोग चारा दाना डाल रहे हो ना, वो भी काम नहीं आएगा, तुम लोगों का फेवर में नहीं आएगा। उन लोगों को तो खत्म ही कर देंगे नेपाली लोग, नेपाली जनता, पीपल। ये बात समझना, नेपाल कभी कमजोर नहीं है, तुम लोग कमजोर मत बनाने की कोशिश करो। जितना भी तुम दो लोगों को हम लोगों ने गोरखा आर्मी दिया है ना, अभी कालापानी लिपुलेख में जो नेपाली गोरखा आर्मी तुम लोगों ने उधर रखा हुआ है ना, वो वापस लेके जाओ, वापस नेपाल भेज दो। सिक्किम दार्जिलिङको जनताहरूलाई यो भन्न चाहन्छु, आप लोग सिक्किम दार्जिलिङ का जो नेपाली है, गोर्खाली बोलते हो आप लोग, आप लोग के पास गोर्खाली है तो गोर्खा नेपाल देश है पहले, आप लोग ये समझना चाहिए। उसके बाद आप लोग नेपाली बोलते हो, नेपाली भाषा बोलते हो, नेपाली लैंग्वेज स्पीक बोलते हो, और आप लोग गोर्खा चाहते हो तो इंडिया आर्मी पुलिस से आप लोग रिजाइन दे के अपना दार्जिलिङ सिक्किम में कंट्री में चला जाओ। ये नेपाल का हिस्सा था। जो इस इंडिया से जो सुगौली संधि हुआ था, उसके बाद तुम लोगों ने इंडिया ने कब्जा कर लिया दार्जिलिङ सिक्किम, पहले नेपाल था। ये बात अच्छी तरह समझना, जाके इतिहास पढ़ लो, देख लो, तो तुम लोगों को पता चल जाएगा। वापस आ जाओ। अब हम लोग ग्रेटर नेपाल चाहते हैं। इंडिया का कोई हम लोगों के साथ इंडिया का रिलेशन नहीं है। इंडिया हम लोगों का दुश्मन है, शत्रु राष्ट्र है, दुश्मन है। आज बोल दिया मैंने, जो भी हो देखा जाएगा, जो उखाड़ना है उखाड़ लो, बोल दिया। क्योंकि नेपाल का लिपुलेख लिम्पियाधुरा कालापानी नेपाल का ही है, वो वापस हम लोग चाहते हैं, रिटर्न करो बस। जसरी हामीले हाम्रो लिपुलेख लिम्पियाधुरा कालापानी हामीले मागिरहेका छौँ, दार्जिलिङ सिक्किम पनि अब हामीले माग्छौँ, नमाग्ने होइन। हाम्रो दार्जिलिङ सिक्किम पनि हाम्रै हो भूभाग, हामीले फिर्ता पाउनै पर्छ, हाम्रो यो अधिकारको कुरा हो। अनि रह्यो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले लिपुलेख लिम्पियाधुरा कालापानीको लागि बोलेन भनेर भन्छ। लिपुलेख लिम्पिया ग्रेटर नेपालको लागि नै आएको हो राष्ट्रिय स्वतन्त्र पार्टी, किन बोल्नु पर्यो उसले? पहिल्यै भनिसकेको छ त, रवि लामिछानेले धेरैचोटि भनिसकेको छ, पहिला सिधा कुरा जनतासँग चलाउँदाखेरिदेखि नै भनेको छ र भनिसकेको छ र अहिले पनि भनिसकेको, ऊ जेलमा छ अहिले, न त उसले गर्थ्यो। अनि यो अहिले सिधा कुरा जनतासँग चलाउने अहिले यो के हो, यो मिडियाको के हो, यो झोले, यो काङ्ग्रेस एमाले पैसा खुवायो क्या हो? फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू किन बोल्दैन भनेर भन्दैछ। कसरी बोल्छ अहिले उनीहरू? उहाँहरूलाई आन्दोलन के अरे संसदमा बोल्नै दिएको छैन, आन्दोलन गरिरहेछ उहाँहरूले, भ्रष्टहरूलाई सिद्ध्याउनको लागि गरिरहेछ आन्दोलन। कसरी बोल्छ अहिले? उहाँहरू बोल्ने स्थितिमा छैन, त्यसैले उहाँहरूले बोल्नु पर्दैन, नेपाली जनताले बोल्दैछ। अब उहाँहरूले बोल्न आवश्यक छैन।
नेपाली काङ्ग्रेसले बेचेर खाने अनि उहाँहरूले बोलिदिनु पर्ने, नेपाली जनताले बोलिदिनु पर्ने, नेपाली काङ्ग्रेसले नै त्यो बोल्नुपर्छ। अब नेपाली काङ्ग्रेसले नै फिर्ता ल्याउनुपर्छ। ग्रेटर नेपाल नेपाली काङ्ग्रेसले बनाउन सक्छ? यो हिम्मत राख्न सक्छ? यो ल्याकत छ नेपाली काङ्ग्रेस र एमालेको? छैन। यिनीहरू दलाल हो। यिनीहरू भनेको भारतकै गुलामी र चाइनाको गुलामी हो। यिनीहरू त्यही गरिराख। नेपाल देश जसरी बनाउनुपर्छ अब नेपाली जनताले बनाउनुपर्छ। नेपाली जनतै आउनुपर्छ, एक ढिक्का बराबर रोडमा आउनुपर्छ। रोडमा मात्रै होइन, एक ढिक्का हुनुपर्छ। अब सामाजिक सञ्जालदेखि नै रोडमा आउनुपर्छ। बङ्गलादेश र श्रीलङ्काको जस्तो आन्दोलन गरेर खेदाउनुपर्छ चोरहरूलाई। अनि ग्रेटर नेपाल र लिपुलेख लिम्पियाधुरा कालापानी हामीले फिर्ता ल्याउनुपर्छ। यो गर्नुपर्छ हामीले, यति गर्नुपर्छ नेपाली जनताले। हाम्रो कर्तव्य हो यो। देशै रहेन भने हामी कहाँको नेपाली? हामी किन, कुन चाहिँ जात जाति, कुन चाहिँ तिम्रो धर्म, कुन चाहिँ तिम्रो उयो, कुन चाहिँ तिम्रो जात जाति? नेपाली देशै रहेन भने अब यसरी नै भारतले लुट्न सिध्याउन आँटिसक्यो। के हामी भारतीय इन्डिया बनौँ? दार्जिलिङ सिक्किमको जस्तो अहिले हामी बनौँ? हेपाइमा सरेर बसौँ? हाम्रो स्वतन्त्र देश हो। कहिले कसैले पनि संसारमा आजसम्म गुलामी नभएको देश भनेको नेपाल हो। गुलामी बन्न चाहँदैनौँ पनि, हामी गुलामी हुन पनि दिँदैनौँ। हामी मर्न तयार छौँ, मार्न तयार छौँ। यो सोच्नु पर्यो नेपाली जनताहरूले। अब आउनुहोस्, आउनुहोस्, अब एक ढिक्का हौँ। यही भन्न चाहन्छु। सक्दो सेयर र लाइक गर्नु होला यो भिडियोलाई।